नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र महतो। उहाँ राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री, मन्त्री, लामो राजनीतिक अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ राजेन्द्र महतो। उहाँसँग आज म समसामयिक पछिल्लो नेपालको राजनीतिक घटनाक्रमलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई पस्कने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
नमस्ते।
लामो समयपछि तपाईँसँग संवाद गर्ने अवसर जुर्यो। अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने तपाईँहरू लामो समयदेखि के भनिरहनु भएको थियो भने मधेसीहरू हेपिए, मधेसीहरूको सिंहदरबारमा उपस्थिति दर्शिन सकेन, बारम्बार यो कुरा उठान गरिरहनु भएको थियो। मधेसको मुद्दा उठान पनि गर्नुभयो, फलत तपाईँहरूलाई एक हिसाबले भन्यो भने मधेसका मानिसले पत्याए पनि। पछि तपाईँहरू छिन्न भिन्न हुनुभयो, टुक्रा टुक्रा। अहिले मधेस केन्द्रित, भलै म मधेस केन्द्रित दल भन्दिनँ, तर आम मानिसले बुझ्दाखेरि मधेस केन्द्रित भनिने दलहरू एक दर्जनभन्दा बढी होलान्। म कैयौँको त्यो अध्यक्षहरू नै म चिन्दछु। तर तपाईँहरूको एउटा सपना त साकार भयो नि, त्यो के भने महोत्तरी जिल्लाको एउटा मधेसीको, त्यसमा पनि युवा 36 वर्षको तन्नेरी मधेसी यो देशको प्रधानमन्त्री पनि भयो, मधेसी यो देशको राष्ट्रपति पनि भयो, मधेसी यो देशको उपराष्ट्रपति पनि छँदैछन् अहिले, हिजो पनि थिए। अनि मधेसी भनिनेहरू उपप्रधानमन्त्री, मन्त्री, प्रदेश सरकारका प्रमुख तमाम भए। सपना त साकार भयो है, साकार भयो होइन सपना त।
राम्रो व्याख्या गर्नुभयो, विश्लेषण पनि राम्रै भयो। कस्तो भने हामीले उठाउँदै आएको सवाल चाहिँ अनुहार मात्रै परिवर्तनको कुरा हामीले उठाएनौँ, हामीले नीतिगत कुरा उठायौँ। हामीले समस्या भोगिरहेको पीडा जनताले मधेसकै सन्दर्भमा भन्ने हो भने मधेसी जनताले यो देशमा भोगिरहेको पीडा, भोगिरहेको समस्याको समाधान कसरी होला त्यो सवाल चाहिँ उठाएको। त्यो शासनसँग सम्बन्धित, अधिकार पहिचानसँग सम्बन्धित, मान सम्मान विभिन्न सवालहरू उठाएको हो र त्यसको सम्बोधन खोजेको हो। त भनाइको मतलब हाम्रो सवाल, हाम्रो सपना त के भने मधेसी जनताको सपना त के भने उसको पीडाको समाधान हुनु पर्यो, उसको समस्याको समाधान हुनु पर्यो। त्यो समाधान हुने कसरी त, त्यो चाहिँ सवाल हो। अब त्यो सवाल को समाधान चाहिँ तपाईँले भने जस्तै देशको राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर विभिन्न पदमा कुनै व्यक्ति पुग्दैमा समस्या समाधान हुने हो कि होइन, त्यो एउटा प्रश्न त हो नि यहाँले उठाउनु भएको। त त्यो पूर्ण रूपमा चाहिँ त्यो होइन। कुनै व्यक्ति कुनै पदमा, कुनै एउटा व्यक्ति कुनै पदमा पुग्दैमा त्यो जनताले उसको समूहले, समुदायले, जनताले उठाएको समस्या समाधान भइ नै हाल्यो त्यो भन्न चाहिँ उचित हुँदैन। त पहिलो कुरा त यो बुझ्नुपर्छ। त्यसैले सपना पुरा भयो जुन यहाँले भन्नुभयो नि, त्यो अर्थमा सपना पुरा हुन बाँकी छ। किनभने त्यो यावत समस्याहरू बालेन प्रधानमन्त्री भइसकेपछि पनि त्यो समस्याहरू या त्यो यथावत छ।
मतलब सामाजिक हिसाबले, आर्थिक हिसाबले छ कि वा कुनै संवैधानिक संविधानमै समस्या छ? कहाँनिर राजनीतिक हिसाबले कहाँनिर समस्या छ?
म भन्दैछु। तर पनि हामी स्वयं, म स्वयंले चाहिँ 35 वर्षदेखि मधेसको राजनीति, पहिचानको राजनीति गर्दाखेरि यो देशमा त्यो कार्यकारी भन्ने पद जुन देशको सर्वोच्च पद प्रधानमन्त्री पद जुन हो, त्यो खोइ त उत्पीडनमा परेको जनताको सन्तान खोइ पुगेको, यो देशको आदिवासी जनजाति खोइ पुगेको, खोइ मधेसीको सन्तान प्रधानमन्त्री भएको त त्यो चाहिँ म स्वयं भन्दै आएको, 35 वर्षदेखि भन्दै आएको।
पुरा भयो, त्यो त पुरा भयो।
म हराइ त्यो किन भनिएको भने त्यो अनुहार, मधेसीको अनुहार त प्रधानमन्त्रीको कुर्सीमा देखाउनलाई मात्रै भनेको होइन। प्रधानमन्त्री भनेको कार्यकारी पद हो। प्रधानमन्त्री भनेको पार्लियामेन्टमा जनमत प्राप्त भएको पार्टीको नेता चाहिँ प्रधानमन्त्री हुने गर्छ भनेको त्यो कार्यकारी पद हो। राष्ट्रपति कार्यकारी पद होइन र त्यो बाहेक कुनै पनि पद सहायक पद मात्रै हो। प्रधानमन्त्री भनेको यो सिस्टममा, यो पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्री भनेको कार्यकारी पद हो, सर्वेसर्वा पद हो त्यो शासनको लागि, सरकारको लागि। त्यो पदमा मधेसीको सन्तान पुग्यो भने, त्यो कार्यकारी ठाउँमा पुग्यो भने उसले भोगिरहेको समस्या वैधानिक, संवैधानिक, नीतिगत, विभिन्न व्यवहारिक विभिन्न समस्याहरू छन्, त्यसको समाधान त गरिदिएला नि त। हाम्रै सन्तान पुगेपछि, हाम्रै अनुहार पुगेपछि कसरी नहोला त? त्यसैले त्यो ठाउँमा पुग्नु पर्यो भनेर अहिले किन किन त्यो ठाउँ पुग्न नदिएको भनेर हामीले गुनासो गर्दै आएका थियौँ, हामी सपना हेरिरहेका थियौँ। कारण त्यो अनुहार त्यहाँ पुग्यो भने उसको चाहिँ कार्यकारी अधिकार प्रयोग भएर उसको समस्याको समाधान हुन्छ भनेर सपना देखेको के खालि अनुहार परिवर्तन, आफ्नो सन्तानको अनुहार मात्रै त्यो प्रधानमन्त्री कुर्सीमा हेर्नलाई त्यो सपना देखेको होइन। पहिलो कुरा यो बुझौँ। अब यो सपना त अहिले पुरा भयो अनुहारको सन्दर्भमा। त्यो अनुहारको सन्दर्भ पुरा गराउनलाई जनताले यो पहिलोचोटि 35 वर्षको राजनीतिमा, मेरो राजनीतिमा, मधेस पहिचानको राजनीति, मधेसको राजनीतिमा 35 वर्षमा पहिलोचोटि मधेसी जनता पुरै ताकतले चाहिँ मधेसवादलाई, मधेसको मतलब सवाललाई, मधेसी जनताको सन्तान प्रधानमन्त्री हुने जुन उसको सपना थियो, त्यो सपना कारण के थियो? समस्या समाधानको लागि थियो र त्यो चाहिँ पुरा होस् भनेर योपालि पुरै चाहिँ अधिकांश मधेसका जनता एक मतले बालेनमय भएर प्रधानमन्त्रीलाई के भन्छ नि त्यो रासोपा पार्टीलाई घन्टी छापमा मतदान गरेको। यो त ठुलो विजय हो नि त जनता।
100 दिन चाहिँ कस्तो देखियो त? अब 100 दिन नाग्यो, कस्तो देखियो?
म राइट राइट हो राइट एक्ज्याक्टली। अब 100 दिन मैले त 100 दिन त वेट त गर्नु पऱ्यो नि, हेर्नु पऱ्यो नि त कस्तो गरिरहेछ। 100 दिन त उनलाई त हनीमुन पिरियड भन्छ, तर 100 दिनमै कुनै सरकारको चाहिँ अन्तिम निष्कर्ष निकालिहाल्ने, उसको मूल्याङ्कन गरिहाल्ने, अब यस्तै हो भनेर
मतलब छेक छनक भन्छ नि, यसो अलिअलि कस्तो कस्तो
राइट त्यो भन्ने अवस्था, त्यो 100 दिनमै भन्ने अवस्था त हुँदैन, त्यसको अन्तिम समीक्षा मूल्याङ्कन गर्न त मिल्दैन। तर पनि 100 दिनमा चाहिँ सङ्केत चाहिँ बुझ्न सकिन्छ, त्यसको चाहिँ अनुमान गर्न सकिन्छ। त्यो अनुमान गर्ने बेला हो अहिले। 100 दिन त पुग्यो यो बालेन सरकारको।
कस्तो कस्तो अनुमान गर्नुभयो, अर्थात् सन्देश के पाइयो?
अब पहिलो त अनुमान, पहिलो त पीडादायी अनुमान हो के पीडा, जुन भावना त्यो जनताले, म स्वयं 35 वर्ष जुन सपना देखेँ त्यो कार्यकारी पदमा म स्वयं उप प्रधानमन्त्री भए त प्रधानमन्त्री कार्यकारी ठाउँमा त मधेसी पुगेन नि त।
जस्तै
राष्ट्रपति भएको थियो डाक्टर रामवरण यादव, कार्यकारी पद त थिएन। त मधेसी कार्यकारी पदमा पुग्यो भने कसरी नहोला त भनेर सपना देखेको त सपना त पुरा भयो। त्यसैले कुन पार्टी विगतको चुनावमा मधेसी पार्टीहरूको यहाँ भन्दो रहेछ नि त, अरे कुन पार्टी जित्यो कुन पार्टी हार्यो, कुनै व्यक्ति जित्यो हार्यो, त्यो उसको सवाल जुन थियो नि लामो समयदेखि त्यो चाहिँ जनताले पुरा गरेको नि त, जो उसको जितै हो नि त। अब यो चाहिँ 100 दिनमा उसको सपनालाई पुरा हुने गरी काम पुरा भएको छ कि के भएको छ, त्यो सङ्केत के हो? निष्कर्ष त निकाल्न सकिन्न, तर सङ्केत के हो त्यो हेर्दाखेरि यहाँको जिज्ञासा जुन हो त्यो मैले के भने पीडादायी हो। त किन भने मैले भने, मैले किन पहिलो कुरा त के भने यो स्वयं बालेन्द्र शाहको म कुरा गर्दैछु, देशको प्रधानमन्त्रीको कुरा गर्दैछु, जो मधेसी सन्तान हो।
पीडा के मान्यो?
निर्वाचनको क्रममा प्रधानमन्त्री हुनुभन्दा पहिले निर्वाचनकै क्रममा मधेसमा प्रवेश गर्दाखेरि मधेसका सन्तान मधेसको धरतीमा टेक्दाखेरि जनकपुरको पवित्र भूमिमा गएर उहाँले चाहिँ बोल्नुभयो जनताको बिचमा, अब मधेसी छोरा यो देशको प्रधानमन्त्री हुने हो, ठ्याक्कै त्यो जनताको भावना चाहिँ भन्यो। र त्यो खालि प्रधानमन्त्रीको लागि मात्रै होइन, कामको लागि हुनु पर्यो भनेर मलाई कामको लागि पनि सहयोग चाहियो, समर्थन चाहियो। अनि काम के त, त्यो काम पनि उहाँले बताउनु भयो। जुन जनताको हुटहुटी, जुन जनताको पीडा, सबै समस्याको एकमुष्ट समाधान जुन खोजिरहेको जनता, त्यो भनेको सङ्घीयता हो। अधिकार सहितको सङ्घीयता, पहिचान सहितको सङ्घीयता, शक्तिशाली सङ्घीयता, उसले आफ्नो शासन आफ्नो प्रशासनको लागि मधेसको धरतीबाट उठेको आवाज हो। त्यो सैकडौँ शहादत भएको छ सङ्घीयताको लागि, त्यो अधिकार पहिचानको लागि, शासनको लागि हो। किनभने काठमाडौँ केन्द्रीकृत शासनबाट उसले शासनको अनुभूति गरेन। एकात्मक शासन जुन 270 वर्षदेखि नेपालमा चलेको त्यसबाट मधेसले शासनको अनुभूति गरेन। त्यो शासनको अनुभूतिको लागि सङ्घीयता चाहिएको। अनि त्यो जुन जनताको जुन भावना हो पीडा, त्यो बालेनले बुझेको होला नि त। अनि त्यो बुझेर नै त बालेनले त्यो के भन्यो भने कामको लागि मलाई मद्दत गर्नु पर्यो, सहयोग गर्नु पर्यो। अनि उहाँले के भन्नुभयो भने बलगर सङ्घीयता, बलगर सङ्घीयता चाहिन्छ भने बलियो सङ्घीयता चाहिन्छ। बलियो सङ्घीयता भने सबै जति प्राप्त नभएको कुरा सङ्घीयताको मार्फत त्यो सबै कुरा चाहिँ बनाउनलाई मलाई मद्दत चाहियो।
प्रदेश सरकार बनेको अर्थात् देश प्रदेशमा परिवर्तित भएको 11 वर्ष लगभग भयो होइन त।
हजुर
72 सालमा संविधान जारी भयो। भलै विगत 22-23 वर्षदेखि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ।
हजुर हजुर हजुर।
त अनि के गर्नु पर्यो? त्यो बलियो भने कस्तो बलियो?
त्यही त म बालेनजीलाई यो थाहा थियो कि 72को संविधान जारी हुँदाखेरि त्यो मधेसमा गोली ठोकेर संविधान जारी गरिएको, जुन संहिता मागिएको,
मतलब जबरजस्ती मान्य थिएन, मतलब त्यो खालको सङ्घीयता मान्य थिएन।
त्यही त जुन संहिता मागिएको थियो त्यो त 64 साल फाल्गुन 16 गते 8 बुँदे सम्झौता मधेससँग गरेको थियो नि यो सरकारले। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, नेपाली कङ्ग्रेस सभापति प्रचण्ड र माधवजी त्यति बेला तत्कालीन दुईटै तिनटै नेता बसेर गरेको थियो नि त 64 साल फाल्गुन 16 गते हामीसँग गरेको थियो। म पनि एउटा हस्ताक्षरकर्ता हो नि त, आदरणीय महन्त ठाकुरजी, उपेनजी, हामी तिनजनाले सही गरेको थियो नि मधेसको त्यो आन्दोलनको तर्फबाट। 8 बुँदे सम्झौता भएको त्यो चाहिँ एउटा सम्मानजनक सम्झौता थियो मधेसको लागि पनि, उत्पीडन परेको जनताको लागि, सङ्घीयताको लागि।
कार्यान्वयनमा के भयो?
र त्यही अनुसार संविधान बनाऊ भनेर वचनबद्धता थियो। तर संविधान बनाउने बेलामा त्यो 8 सूत्रीय सम्झौतालाई रद्दीको टोकरीमा फाले यही तिनटै नेता, फेरि यही काङ्ग्रेस, एमाले, माओवादी
ए काङ्ग्रेस एमाले माओवादीले नै सम्झौता गरे, फेरि बेइमानी गरे।
तिन रद्दीको टोकरीमा फाले। दर्जनौँ शहीदको रगतबाट लेखेको सम्झौता थियो। तर 72मा जब संविधान सभाबाट संविधान बनाउने कुरा भयो अनि यो तिनटै बैमानले गणित देखाए हामीलाई, 2/3को गणित देखाए र त्यो गणित देखाएर त्यो चाहिँ त्यो सम्झौता रद्दीको टोकरीमा हालेर अनि गोली ठोकेर हामीले होइन होइन हाम्रो त सम्झौता अनुसार गरिदेऊ है भने भन्दा भन्दै गोली ठोकी ठोकी रक्तरञ्जित संविधान चाहिँ जारी गरेको 72 साल आश्विन 3 गते हो। त्यो कुरा त इतिहासमा छ, त्यो कुरा त बालेनजीले पनि हेरेको छ नि त। हो, त्यो पीडा त बालेनजीले ठ्याक्कै त्यति बेला भन्थ्यो, बलगर सङ्घीयता हुन बाँकी छ, त्यो हुन्छ। काम भनेको त्यो बलियो सङ्घीयता, दह्रो सङ्घीयता, अधिकार सम्पन्न सङ्घीयता, जुन सङ्घीयताबाट शासन प्रशासनको अहिले पनि त्यो सङ्घीयता हो।
मतलब बलियो सङ्घीयता, दह्रो सङ्घीयता,
अरे यी बेइमानहरूले सङ्घीयतालाई बदनाम गरेको के? त्यो सङ्घीयतामा शासन भन्छ, सरकार भन्छ, लाज लाग्छ के सरकार? अरे त्यो शासन त सिडिओको चल्छ अहिले पनि, त्यो केन्द्रको शासन हो नि त, त्यो मुख्यमन्त्रीको शासन चल्छ त्यहाँ मधेसमा, त्यो प्रदेशमा, मधेसमा पनि देशमा भनौँ नि मुख्यमन्त्रीको शासन चल्छ, त्यो सिडिओको शासन, पुलिस केन्द्रको हो, बिना पुलिसको त नाम केही छैन त्यो सङ्घीयता त।
मतलब नाम मात्रैको भयो तपाईँको।
यो चाहिँ यहाँ सङ्घीयता विरोधीहरू
तर त्यो त्यस्तो बेइमानहरूसँग काङ्ग्रेस एमाले तत्कालीन माओवादी त्यस्ता बेइमानसँग तपाईँहरूको उठबस, सहयात्रा, उप प्रधानमन्त्री, मन्त्री खाने अनि मधेस केन्द्रित दल छिन्न भिन्न हुने, उनीहरूसँगैको यो यति राम्रो तपाईँहरूको चाहिँ हार्दिकता, यो चाहिँ के त राजनीति, यो नाटक हो यो?
होइन, न त्यो नाटक होइन। कस्तो छ भने यो कुनै पनि समस्याको समाधान राज्यबाट हुन्छ, सरकारबाट हुन्छ, सत्ताबाट हुन्छ, शक्तिबाट हुन्छ। त्यो सत्ता र शक्ति भनेको, त्यो राज्यको सत्ता र शक्ति भनेको यो देशको मल्टिपार्टी डेमोक्रेसीमा त्यही भनाउँदा पार्टीहरू, त्यही बेइमानी भए पनि त्यही भनाउँदा पार्टीहरूले जन्म चाहिँ जम्मा गरेको। हाम्रो मधेसको जनमत पनि उसै त्यो बेइमानले लिइदिएको। त्यो संविधान सभामा पनि र विगतमा पनि 88% जनमत जहिले पनि काङ्ग्रेस, एमाले, माओवादी तिनटी पार्टी मिलाएर लिएको 35 वर्षमा। 12% जनमत हामी पहिचानवादी, अधिकारवादी भनौँ, मधेसवादी हामीले लियौँ, 12% मात्रै। 88% हाम्रो मधेसका जनताले पनि उसैलाई भरोसा विश्वास गरेको नि त। अनि त्यसले त इमान्दार बेइमानी गरिदियो नि त। त यो त हाम्रो त बाध्यता के भने हाम्रो यो त सडकमा जति सङ्घर्ष गरे पनि सम्झौता त कसले गर्ने? सरकारले गर्ने नि त।
अनि सरकारमा उही बेइमानहरू बसिरहेछ नि, काङ्ग्रेस, एमाले, माओवादी। अनि के गर्ने त? उहीसँग सम्झौता गर्नु पर्यो नि त। अनि सम्झौता सडकमा सम्झौता
त्यसकारण तपाईँहरू लल्याकलुलुक हुनुभयो, उनीहरू सँगसँगै सहयात्रा गर्दै।
होइन, यो त लोकतन्त्रमा भरोसा गर्ने या त भन्नु पर्यो यो चाहिँ यो केही होइन, बन्दुकको बलमा चाहिँ माओवादी जस्तै बन्दुकको बलमा चाहिँ सत्ता प्राप्त गर्छु भनेर भन्नु पर्यो। त्यो त हाम्रो मान्यता होइन। माओवादीको त मान्यता रहेन भने त हामीलाई त्यो भरोसा विश्वास पनि छैन। त्यो लोकतान्त्रिक मूल्य मान्यताबाट नै गर्ने हो। त्यो लोकतान्त्रिक मूल्य मान्यताबाट गर्दाखेरि जो शासन सत्तामा आउँछ उहीसँग सम्झौता हुने हो। सम्झौता भएपछि सहकार्य पनि हुन्छ, उहीसँग सहकार्य गरेपछि पाउने हो। त हाम्रो त एउटा नीति न हाम्रो बनाएको मनमा, हामी त हाम्रो जनता पनि त्यति जागरुक छैन। त्यो चाहिँ बल्ल त बालेनको पालामा आएर एकमुष्ट भएर चाहिँ खन्याएको न हो, त्योभन्दा पहिले त खन्याएकै थिएन नि त। अनि हाम्रो चाहिँ त्यही त्यो जनता त्यो जनतालाई हामीले चाहिँ सङ्घर्ष गर्दाखेरि सडकमा, सदनमा, सरकारमा हाम्रो त बाध्यता थियो नि त। हामी त जनताले जति जति शक्ति दियो त्यति शक्ति लिएर 5वटा शक्ति सिट दियोस्, 50वटा शक्ति सिट दियोस्, जति शक्ति दियो त्यही शक्तिलाई प्रयोग गर्ने न हो। सडकमा, सदनमा र सरकारमा गएर प्रयोग गर्ने। त्यो शक्तिले दबाब पुग्यो भने माग पुरा हुने हो, समस्या समाधान हुने हो। त्यो शक्तिले दबाब पुगेन भने त ढाकको तीन पात हुने हो।
तपाईँको विचारमा तपाईँहरू जस्तो मानिस र मधेस केन्द्रित भनिने विचारसँग सहमत र जो मधेसी जनताले जुन ढङ्गले मत जाहेर गरे नि, अर्थात् भोट दिए नि बालेन्द्र शाहलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई, तपाईँ अथवा मधेसी जनतालाई के तपाईँहरूले चेतना त्यो खालको जागृत गराउन सक्नु भएन कि बालेन्द्र शाह नै त्यस्तो व्यक्ति हुन् जसले विगतको चुनावमा मधेस प्रदेशका चुनाव अर्थात् प्रदेश स्तरीय चुनावमा भोट हालेका थिएन त्यो, अनि र राष्ट्रिय स्वतन्त्र पार्टी नै त्यस्तो पार्टी हो जसले प्रदेशको औचित्यमाथि प्रश्न उठाएको छ। भलै राष्ट्रिय प्रजातन्त्र पार्टी वा अरू जस्तो अलिक प्रश्न नभए पनि, जस्तै अरू नेमकिपा भन्नुहोस् अथवा राष्ट्रिय जनमोर्चा, राप्रपाहरू जुन ढङ्गले क्लियर छन्, रासोपा त यता हो कि उता हो जस्तो बुझ्न अलिक कठिन भए पनि, तर बालेन्द्र शाहले त त्यो प्रदेश स्तरीय चुनावमा भोट नहालेको बिर्सिनु भयो र तपाईँहरूले पत्याउनु भयो, वा मधेस केन्द्रित जनताले चाहिँ अनि के तपाईँहरूले त्यो चेतना जागृत गराउन नसके, वा मधेसी जनता तपाईँहरूसँग भड्के, अब यो मधेस केन्द्र सेन्द्रको केन्द्रित दलको बाल मतलब छैन, अब हामी केन्द्रीय के सेन्ट्रल कन्ट्रोल एन्ड कमान्ड भन्छ नि, यस्तो राजनीतिमा विश्वास गर्छौँ, अब यो विभिन्न फुँदा जोडिएका पार्टीबाट हुँदैन भन्ने निष्कर्षमा मधेस केन्द्रित दलभन्दा पृथक रोजे, के कारण हुन सक्छ?
होइन, त्यो विश्लेषण व्याख्या गर्न त मिल्छ, यहाँले गरे जस्तै त्यो विश्लेषण व्याख्या गर्न मिल्छ। तर म के भन्छु भने यो सबै सूचना, सबै विगतका गतिविधि, बालेन, राजसभा पार्टी लगायत पार्टीका नेताको विगतको सङ्घीयताप्रति दृष्टिकोण जुन यहाँले भन्नुभयो नि त, मधेसप्रतिको दृष्टिकोण विगतको हेर्दा हेर्दै पनि थाहा हुँदा हुँदै पनि किन यस्तो गर्यो त, तपाईँहरूबाट फ्रस्ट्रेसन भएर त्यो गरे हो कि भनेर यो जिज्ञासा त्यो विश्लेषण गर्न मिल्छ। तर मैले के बुझेको छु भने, मलाई के लागेको छ भने शङ्काको सुविधा पाउँछ के, शङ्काको सुविधा त रासपाले पनि पायो, बालेन सबैले पायो। मुख्य कुरा के भने ठ्याक्कै चुनावको मुखमा आएर देशको भावी प्रस्तावित प्रधानमन्त्री, त्यो पार्टीको प्रस्तावित प्रधानमन्त्रीले आफ्नै मुखले त्यो कार्यकारी ठाउँमा म जाने हो र म यो गर्ने हो भनेपछि उसको आफ्नै सन्तानले त्यो कुरा भनिरहेको छ, आफ्नो बलबुतामा त्यो कुरा भनिरहेको छ, म प्रधानमन्त्री हुन्छु र म यो चाहिँ बलगर संहिता, बलियो संहिता बनाउँछु तिम्रो भनेपछि मधेसको जनता त भरोसा विश्वास नगर्ने त ठाउँ नै भएन। त्यहाँ त ठाउँ त्यो त गर्नै पर्छ के, त्यो त गर्नै पर्छ। मलाई पनि लाग्यो त गर्छ, मलाई पनि लागेको थियो गर्छ। हेर्नुहोस्, काङ्ग्रेस, एमाले, माओवादी जस्तो माथि त मधेसका जनताले भरोसा विश्वास गरे 35 वर्ष लगातार। म भने नि 12% मधेस हामीलाई दियो भने 88% मत त यो काङ्ग्रेस, कम्युनिस्ट, माओवादीले पायो नि त। प्रचण्ड ओली र भनौँ नि देउपाजीले पाए नि त, त्यो त बालेन्द्र शाह भनेको मधेसी सन्तान थियो, उसमा भरोसा नगर्ने। अनि त्यो जहिले पनि काङ्ग्रेस एमाले माओवादी भरोसा गर्ने जनता त्यो आफ्नै सन्तानमाथि भरोसा किन नगर्ने, गर्नुपर्छ। अनि त्यो अपराध हो, एकदम ठिक गर्यो हो। त्यसैले त्यो पार्टीले शङ्काको सुविधा पायो। बालेन त सन्तानै भएकोले अब कार्यकारी पदमा म जाने नै हो र गर्ने नै हो भनेपछि विश्वास किन नगर्ने, गर्नु पर्यो। त्यसैले एकदम ठिक गरे हो।
मतलब बालेन्द्रलाई दिए, ठिक गरे, तर तपाईँहरू त सिद्धिनु हो नि त।
अब
अब काङ्ग्रेस र कम्युनिस्ट नामका पनि गलत थिए, प्राविधिक हिसाबले मातृका यादवले जिते, त्यो चुनाव उनको नामको मात्रै जिताइ भयो। त्यो अर्को एकदम फौजदारी प्रकृतिको अर्को एउटा काङ्ग्रेसको मोहम्मद अफ्ताब आलमको छोराले जिते, त्यो पनि प्राविधिक हिसाबले मात्रै जिते।
त्यो त
त क्लिन स्विप गरिदियो रासोपाले। अब के भयो त?
त्यही त, त्यति मात्रै मधेसको 32वटा सिटमा त 30-31वटा सिट जिते, सबै सिट दिएको हो नि त। पुरै मधेसमा 80 सिटमा 75वटा सिट दिएको, 5वटा टेक्निकल कारणले विभिन्न कारणले चाहिँ त्यो यो त गएको नि, तर पुरै मधेस चाहिँ एक ढिक्का भएर दिएको, त्यो त्यसले त्यही मान्नुपर्छ। अपवादमा 2-4वटा सिट भयो, तर पुरै मधेस एक ढिक्का भएर दिएको, त्यो ठिक गर्यो, त्यो ठिक।
के आश गरेर दिए?
त्यही त त्यो जनकपुरको जुन भाषण थियो, मधेसी सन्तान प्रधानमन्त्री हुने जुन
मतलब मधेसीलाई शक्तिशाली बनाउने प्रयोजनका लागि।
बिल्कुल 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 मधेसी सन्तान प्रधानमन्त्री हुने, कार्यकारी ठाउँमा जाने र उसले गर्ने काम पनि त्यो हुने प्रधानमन्त्री आफ्नै मुखले भनिरहेको छ। भनेको त मूल हर समस्याका हर मर्जका एक दवा भनेको त सब के भन्छ नि यो सङ्घीयता, बलियो सङ्घीयता हो के। त शक्तिशाली सङ्घीयता दिन्छु, बलियो बलगर सङ्घीयता दिन्छु भनेपछि जनतालाई त लाग्यो नि त, अब त बल्ल चाहिँ हाम्रो माग पुरा हुने भयो भनेपछि जनताले पुरा आँखा चिम्लेर चाहिँ दिए। अब मैले के भने 100 दिनमा पीडा भयो, पीडा बोध भयो। किन पीडा बोध भयो भने जुन पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ राजसभा पार्टी, त्यो पार्टीले उहाँको अनुहारबाट, उहाँको अनुहार देखाएर 2/3 जनमत बटुलेको हो के। मधेसमा पनि बालेनको अनुहार देखाएर मधेस सम्पूर्ण मधेसलाई समेटेको हो के। यो कुरा रासोपाले बिर्सिनु हुँदैन।
होइन, रासोपाले यो पनि सम्झेको होला नि त, मधेसले मात्रै बालेन्द्र शाहलाई चुनाव जिताएको होइन, मधेसले जम्मा 30 सिट मात्रै दिएको छ, जनमतको हिसाबले अलिकति प्लस भयो होला।
तर नो नो सरी, ना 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 ना, गलत गलत व्याख्या।
समग्र नेपालमा त 182 सिट आएको छ नि त रासोपालाई,
म भन्दैछु, म 182 सिट त छँदैछ, त्यो म त्यसमा त म त प्रवेशै गरेको छैन त्यसमा।
182 छ के।
म मधेसको तपाईँको कुरा उठाएकोले मधेसमा मात्रै केन्द्रित भएँ के। 182 सिट पनि परिवर्तनको लागि दिएको नि त, त्यो परिवर्तन चाहने जनता पुरै देशमा छ नि त। तपाईँ मधेसको कुरा मात्रै उठाउँदाखेरि म मधेसमा केन्द्रित भएर कुरा गरेको। मधेसको त्यो 30 सिट मात्रै होइन, मधेसको 80 सिट मैले भने पुरै मधेस एक ढिक्का भएर दियो, पुरै पहाड एक ढिक्का भएर दियो कि दिएन? त्यो 182 सिटमा काङ्ग्रेस एमाले माओवादीले पनि पायो, तर मधेसमा त लगभग पुरै कि पुरै दिदियो, त्यो मैले भनिरहेको छु। त्यसलाई अवमूल्यन गर्नुहुन्न के? 182लाई देखाएर त्यो मधेसलाई अवमूल्यन गर्नु भएन। मधेस विशेष आकाङ्क्षा त राखेकै हो नि त। हो, त्यो चाहिँ राजसभा पार्टी मधेसको सन्दर्भमा समेत पुरै देशको सन्दर्भमा पनि त्यो प्रयोग भएको हो परिवर्तनको लागि। कुशासनबाट मुक्ति पाउने, करप्सनबाट, यो काण्डै काण्डबाट मुक्ति पाउने, सुशासनको लागि, समृद्धिको लागि पुरै देशैले दिएको हो नि त। त्यो त बालेनको अनुहार देखाएर दिएको नि त।
त्यो काण्ड कुशासन मतलब भ्रष्टाचार कसले गर्यो विगतमा?
त्यो त जो शासनमा आउँछ उसले नै गर्छ त,
तपाईँहरू नि हुनुहुन्थ्यो नि त फेरि शासनमा त।
होइन त। यो यसको लागि त राज्य छ नि, बालेन सरकार हो, यो राज्य छ, गर्नु पर्यो नि त। काण्डै काण्ड यो देशमा जति पनि काण्ड भयो 35 वर्षमा, कुन काण्डमा कुन मधेसवादी नेता र राजेन्द्र महतो कुन काण्डमा मुखिया हो भन्नु पर्यो नि। तपाईँहरू पनि भनेर त्यो चाहिँ भनिदिनु भएन।
मतलब उप प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति, उपराष्ट्रपति मधेस केन्द्रित दलका भएको हुनाले मैले यो प्रश्न उठान गरेँ।
त्यो है पदमा ए त्यो ठाउँमा जाँदैमा त्यो भ्रष्टाचारी हुन जरुरी छैन नि त। सबै औँला बराबर त छैन नि हो। एकै मुष्टले त 35 वर्ष केही कामै भएको नि त्यो भाष्य पनि गलत, 35 वर्षमा केही सब नालायक त्यो पनि गलत। अरे 35 वर्षमा त लडेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र यहाँसम्म त पुर्याएको छ नि त।
सर, बालेन्द्र शाहले यति चाहिँ जवाफ दिनुहोस् न, बालेन्द्र शाहले म मधेसी हुँ भन्ने धेरै जिकिर गरेको पनि सुनिँदैन, मधेसी जनले मधेसी भनेर मात्रै भोट हाल्या भन्ने मान्ने आधार पनि कमजोर।
त्यो एकै एक
पहाडका जो मानिस छन् उनले मधेसी भनेर पनि भोट नहालेको अवस्था छ। यसले त झन् क्षेत्रीय जातीय भावनालाई न्यूनीकरण गर्यो। अब चाहिँ राष्ट्रवाद क्रमशः जागृत भयो है भन्ने दृष्टिकोण राख्ने मानिस पनि छन्। अब यो यसलाई चाहिँ तपाईँहरू कसरी हेर्नुहुन्छ? यो धारणा पनि छ,
त्यो यो धारणाको मतलब समस्यालाई कार्पेटमा लुकाउने होइन के। यही भनेर त यो 70 वर्ष देश चल्यो। यही राष्ट्रिय भावना भनेको मतलब मधेसीलाई थिच दिनुपर्छ, जनजातिलाई पेल दिनुपर्छ, एकल नस्लीय शासन चलाउनुपर्छ, यही राष्ट्रियताको भावना देखाएर खोक्ला राष्ट्रवाद निर्माण त गरे हो। त्यो खोक्ला राष्ट्रवादले देशको जनतालाई त विदेश पठाए नि त। त्यो त खोक्ला राष्ट्रवाद, यस्तै खोक्ला राष्ट्रवाद निर्माण गरेर सारा देशका नौजवान त विदेश जान बाध्य भए नि त। किनभने होइन, म देशको,
पीडित त मधेसी मात्रै छैन नि त, समग्र नेपाली पीडित छन् कि 90 लाख मान्छे विदेशमा गुजारा गर्छन्।
म सम्पूर्ण देशकै जनताको, म सम्पूर्ण देशको जनताको कुरा गर्दैछु, खालि मधेसी मात्रै विदेश गएको हो र?
हविगत छ यस्तो देशको। अनि
सम्पूर्ण देशकै जनताको कुरा म गरिरहेको छु नि त। त यो देशलाई बर्बाद, यो 35 वर्षमा बर्बाद पनि भए, यो भन्यो नि त, यो काण्डै काण्ड, त्यो काण्डै काण्ड गर्ने त्यो सबै रेकर्डेड छ नि त। बालेन सरकारको यो पनि दायित्व हो नि त, यही नाउँमा त चुनाव जित्या हो।
त गर्दैछ नि त, मान्छे कोही पक्राउ पर्दैछन्, कोही अरू पक्राउ पर्ने लाइनमा छन् भन्छ,
त्यो कहाँ त नै नै नो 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 त्यो त होइन, त्यो जुन पैमानामा गर्नुपर्ने त्यो पैमाना अहिले सुरु भएको हो।
भएन भन्न खोज्या। त मेरो प्रश्न चाहिँ यसमा जानुहोस्, अनि त्यसपछि यसमा अर्कोमा जाउँला।
सङ्केत
अब तपाईँहरू जो आम मानिसले बुझ्दा मधेस केन्द्रित भनिने दल, एउटा कुनै फिल्ममा मैले सुनेको थिएँ, अब क्या होगा तेरा कालिया भने जस्तो। अब तपाईँहरू त स्वाहा हुनुभयो त, शून्यमा जानुभयो।
कसले भन्यो?
तपाईँहरूको खै उपस्थिति, खै यसपटक चुनावमा कहीँ एक ठाउँ जित्यो त मधेस केन्द्रित भनिनेले?
कसले भन्यो? हाम्रो उपस्थिति त देशको प्रधानमन्त्री बनाए। हाम्रो त भनौँ नि सम्पूर्ण मधेस एकजुट भएर देशको प्रधानमन्त्री बनाए। त्यो
ए भनेपछि यसैमा विजय उत्सव तपाईँहरूको।
म त भन्दैछु त्यति बेलादेखि भन्दैछु, कार्यकारी पदमा उसको सन्तान पुग्यो भने उसले देशको समस्या त हल गर्ने नै हो, तर त्यो मधेसको समस्या पनि मधेसले उठाएको त्यो सङ्घीयताको सवाललाई बलियो सङ्घीयता बनाउँछु भनेर मधेसको धरतीमा गएर उसले बोलेको छ। यो कुरालाई
यसको अर्थ तपाईँहरूको मुद्दा अब राजनीतिक मुद्दा सकियो। अब के भनेर भोट माग्ने त? त मधेसको छोरो हो त प्रधानमन्त्री भयो, कार्यकारी भयो, त मधेस प्रदेश पनि छँदैछ।
अब
अब तपाईँहरूको त राजनीतिक मुद्दै स्वाहा भएछ।
यो
चुनाव जनताले, मधेसी जनताले भोट दिँदैनन्। अनि कृपया
अब कुरा अगाडि बढ्न दिउँ अनि बल्ल क्लियर हुन्छ। हो, अब मैले के भने यो बिचमा अलिकति ब्रेक भयो कि रासोपा पार्टी बालेनको अनुहार देखाएर मधेसमा चाहिँ तेरो समस्या समाधान हुन्छ भनेर बालेनको मुखबाट बोलियो त्यहाँ, र देशमा हाले र देशमा पनि परिवर्तनको सङ्घारमा देश जान्छ, यो करप्सन, यो भ्रष्टाचार, यो लुटतन्त्र देशबाट अन्त हुन्छ, यो कुशासनको अन्त हुन्छ, यो
कृपया र मधेसीले भोट हाले भनेर काङ्ग्रेस कम्युनिस्टका नेतालाई देखाए मान्छेले, अनि त्यसपछि बुझे अनि भोट हाले।
देखाएर पुरै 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 देशको चाहिँ मत लिएको परिवर्तनको लागि होइन, बालेनको मुखबाट भन्न लागियो।
ठिक हो, ठिक हो।
त बालेनको अनुहार, उसको आवाज, अनुहार र आवाज दुइटैलाई भोट दिएको याद गर्नु होला। मधेसले अनुहार र आवाज दुइटैलाई हेरेर भोट दियो, पहाडले उसको आवाजलाई हेरेर भोट दियो, याद गर्नु होला।
मतलब भ्रष्टहरूलाई तल आउँछ, पुरानालाई विस्थापित गर्छ भने
बिल्कुल उसको उसले उठाओ, बिल्कुल पहाडले आवाजलाई, अनुहारलाई होइन, आवाजले हेरेर भोट दियो, मधेसले अनुहार र आवाज दुइटैलाई हेरेर भोट दियो। अब त उसको दायित्व त कसलाई दियो? रासोपालाई दियो। आखिर त्यो भोट सब खल्तीमा कसको गयो? रविको खल्तीमा, रासोपाको खल्तीमा गयो नि त। अब त्यो जहाँ शक्ति जम्मा भएको छ त्यो शक्ति त अब त्यो उसले बोलेको देशमा, मधेसमा उसले बोलेको वचन अनुसार त्यो पार्टीले काम गरिदियो भने त्यसको वचन पुरा हुने हो, काम गरिदिएन भने स्वाहा, न मधेसले केही पाउँछ न
मतलब कार्यकारी प्रधानमन्त्री छ, पार्टीले के गर्न सक्छ? उहाँ रवि लामिछाने लाइन लागेर घन्टौँ कुरेर बालेन्द्र शाहलाई भेट्ने अवसर पाउँछन् रे, बल्ल बल्ल भन्छन्।
नो। त्यो भनेर हुँदैन। त्यो भने म के भन्छु भने 100 दिनमै अमिलो भयो, पीडा भयो, किन भने 100 दिन पुग्या छैन, बलगर संहिता बनाउँछु भनेको छ उसको प्रधानमन्त्री हुने मान्छे जतिलाई वचन दिएर मधेसको भोट बटुल्या छ, अनि 100 दिन पुगेको छैन, चितवनमा महाधिवेशन गरेको छ पार्टीले, 2/3 जनमत भएको पार्टीले, र त्यो संहिताको विरुद्धमा खारिज गर्ने हिसाब किताब चाहिँ त्यसको एउटा मन्त्रीले के भन्छ, त्यो के मन्त्री हो, त्यो अर्थमन्त्री वाग्लेजीले चाहिँ त्यो चाहिँ संहिता चाहिँ खारिज गर्ने मनसायका प्रस्ताव ल्याउँछ र पारित गराउँछ।
स्वर्णिम
पार्टी भनेको त्यो पार्टीको निर्णय पार्टी सिस्टममा सर्वोपरि हुन्छ। त पार्टीबाट पारित गरायो भनेपछि प्रथम अध्याय भने पहिलो उसमै चाहिँ घाँसमै चाहिँ ढुङ्गा भने जस्तै 100 दिन पुगेको छैन, जुन कुराको लागि मधेसलाई देखाएर भोट लियो त्यसको विरुद्धमा उसको पार्टीले प्रस्ताव पारित गरिरहेछ। यो के भइरहेको छ? यो के भइरहेको छ?
कैयौँ कैयौँ मानिस, सर यसको पनि जवाफ दिनुहोस् त, कैयौँ मानिस के प्रश्न उठाइरहेका थिए भने यति सानो देश छ, यो प्रदेश किन आवश्यक भन्दा के जवाफ दिन्थे काङ्ग्रेस कम्युनिस्टवाला नेताहरू भने त्यो मधेसी जनताका लागि प्रदेश नदी भएन, हामी दबावमा पर्यौँ, बाध्य भयौँ भनेर जवाफ दिन्थे।
हो,
जब मधेसी जनताले मधेस केन्द्रित भनिने दललाई भोटै दिएनन् नि त राष्ट्रिय स्वतन्त्र पार्टीले त बुझ्ने भयो नि, काङ्ग्रेस आफल सिंह, कम्युनिस्ट आफल सिंह, अनि हुँदा हुँदा मधेस केन्द्रित भन्ने पनि आफल सिंह भएपछि त अब यो सङ्घीयता आवश्यक ठान्दा रहेनछन् मधेसी जनताले भन्ने ठान्यो, रासोपाले पनि त्यही दिशा तय गर्यो भन्ने अर्थ लाग्दैन र भने।
दुईवटा कुरा जीव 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 राम बिल्कुल लाग्दैन। दुईवटा कुरा यसमा, दुईवटा कुरा तपाईँ राम्रो गर्नुभयो। पहिलो कुरा त सङ्घीयता भनेको मधेसीलाई मात्रै चाहिएको होइन, हिमाल पहाड यो सम्पूर्ण देशलाई चाहिएको। जति बेला सङ्घीयता कुरा हामीले उठायौँ नि 35 वर्ष पहिले, यो देश विभाजन हुन्छ, यो मधेसीहरूले देश विभाजन गर्छ, यो सधना पार्टी त्यति बेला थियो, यो चाहिँ चाहिने नचाहिने कुरा गर्यो, यो त सङ्घीयताबाट देश विभाजन हुन्छ भन्यो भने सङ्घीयता आयो, देश विभाजन भयो त। यो नस्लवादीहरूले फैलाएको यो चाहिँ भाष्य हो के। सङ्घीयता सबैलाई चाहिन्छ। यो देशमा अधिकार पहिचान खोज्नेहरू एकल शासनबाट, केन्द्रीकृत शासनबाट शासनको अनुभूति गर्न नसक्ने समुदायहरू, पहिचानहरूलाई सङ्घीयता चाहियो शासनको लागि। हेर्नु, सङ्घीयता त सरी के भन्छ भने शासनको अनुभूति त दुई प्रकारले हुने रहेछ। या त देशले, एउटा देशले दिन्छ शासनको अनुभूति, देशमा पाउँछ, या देशमा पाएन भने प्रदेशको मार्फत चाहिँ शासनको अनुभूति पाउँदो रहेछ। देश या प्रदेश दुईटै मध्ये बाट पनि शासन अनुभूति पाउँछ। त देशमा एकल शासन, एकल चिन्तन सोच, एकल नस्लीय चिन्तन सोच, 104 वर्ष एउटा नस्लीय चल्यो नि त, एकल नस्लीय राणाकाल, राजा महाराजाको एकल नस्लीय चल्यो, अहिले एकल नस्लीय लोकतन्त्रमा पनि चलिरहेको छ।
राणाकाल।
भनाइको मतलब त्यसमा केन्द्रीकृत शासनबाट अनुभूति पाएन देशको हिमाल पहाड तराई मधेसका विभिन्न पहिचान, जस्तै मधेसले पाएन, आदिवासी जनजातिहरूले पाएन। त आदिवासी जनजातिलाई पनि सङ्घीयता चाहियो नि, पहिचान सहितको सङ्घीयता भने होइन। अनि 10+1 को रिपोर्ट प्रतिवेदन आएको होइन, अनि त्यो खालि मधेस प्रदेशको लागि हो र, यो सबै देशको लागि हो नि त। त्यसैले यो भाष्य, यो निर्माण जुन भयो नि मधेस मधेस मधेसलाई चाहियो, यो त समय आएपछि अझ प्रमाणित हुँदै जाला। यो देशलाई चाहियो कुरा पहिलो कुरा यो कारण बुझ्नुपर्छ। शासनको अनुभूति नपाएकोले शासन चाहियो, शासन आफ्नो शासन, आफ्नो विकास, आफ्नो प्रशासन आफै चाहियो भनेको त्यो सङ्घीयता मार्फत। त्यसैले पहिलो भाष्य त यो खण्डन भयो, यो गलत भयो, यो जुन यो भनिरहेको कुरा यो गलत भयो। दोस्रो कुरा, यो मधेसमा यो जुन मत पायो त्यो त्यही आधारमा त पाएको, यो त रासोपाले बुझ्नुपर्ने कुरा भयो नि त। जो प्रधानमन्त्री हुने मान्छेले त्यो कुरा भनेर मत लिएको नि त, अनि यसको पार्टीको धर्म त बन्छ नि त। बालेनले बोलेको कुरालाई पार्टीले त्यही अनुसारको नीति बनाउने, त्यही अनुसारको निर्णय गर्ने पार्टीको दायित्व हुँदैन। यो त के देखियो भने बालेनको मुख अनुहारलाई प्रयोग गरियो, उसको आवाजलाई प्रयोग गरियो र त्यो चाहिँ ठ्याक्कै त्यसको उल्टा चाहिँ उल्टो काम चाहिँ पार्टीले गर्न लाग्यो, त्यो पनि देखिन्छ नि त। त त्यो हो कि
यसको अर्थ के, बालेन चाहिँ चाहन्छन् रविहरू लगायत रवि मार्काहरू चाहिँ बालेनलाई त्यो अप्ठ्यारो पार्न खोज्दैछन् भन्ने तपाईँको आशय के?
अब होइन? अब त त्यो पनि समय आउला कि त्यो निष्कर्ष निकाल्नु पर्ला। बालेनजीले त्यो कुरा भनेर जनतालाई भन्यो, समर्थन लियो, अब त्यो अनुसार उहाँले गर्नु पर्यो, पार्टीलाई गराउनु पर्यो नि त। पार्टीले उल्टो काम गरिरहेको छ, अहिलेसम्म बोलेको त छैन। त्यो महाधिवेशन त्यति बेला त बालेनजी महाधिवेशन पनि थिएन त हाउसमा, तर निर्णय त भयो नि त। अब त्यो सरकारले त्यो कुरा, अब त्यो बालेनजीले त्यो कुरा क्लियर गर्नुपर्छ। त्यो जनतालाई मैले यो वचन दिएर यति जन्म चाहिँ पार्टीलाई जुटाइदिएको, त्यो अनुसारको त काम हुनु पर्यो नि। दुईवटा काम, एउटा मधेसको सन्दर्भमा या देशको सन्दर्भमा, यो अधिकार पहिचानको सन्दर्भमा, शासनको सन्दर्भमा सङ्घीयतालाई बलियो बनाउने, त्यो चाहिँ जनतालाई वचन दिएको छु। जनकपुरको धरतीमा दिएपछि खालि मधेसलाई मात्रै दिएको होइन, त्यो पहिचान पाउने हिमाल पहाड तराई मधेसका त्यो सबैलाई, त्यो सबै पहिचानलाई दिएको हो के। र देशमा सुशासन समृद्धिको कुरा यो चाहिँ गर्ने, त्यो चाहिँ सम्पूर्ण देशलाई दिएको नि त। यो त बालेनको मुखबाट भन्न लागेको नि, त्यो अनुसार त काम गर्नु पर्यो, पार्टी त्यो अनुसार सहयोग त गर्नु पर्यो नि। त्यो अनुसार पार्टीले गरिरहेको छैन, त्यो कुरा अब बालेनजीले भन्नुपर्छ या त गराउनुपर्छ, पार्टीले सहयोग गरेर त्यो कुरा बालेनजीले प्रश्नमा भन्नुपर्छ। यो जनताप्रति धोका भयो भन्नुपर्छ। मैले त वचन त दिएका थिएँ, तर पार्टीले त्यो अनुसार चाहिँ पार्टीले एकल नस्लीय चिन्तन सोचबाट अझ पनि प्रभावित भएर त्यही अनुसार 35 वर्ष जो काङ्ग्रेस एमाले माओवादी जुन शासन गर्यो, जुन मानसिकता जुन चरित्रबाट शासन गर्यो, यो राजसभा पनि त्यही मानसिकताबाट शासन गर्न खोज्यो, त्यो बालेनजीले भन्नुपर्छ। भनेपछि बल्ल चाहिँ बालेनजीले न्याय पाउँछ, जनताले पनि न्याय पाउँछ।
झगडा गराउन खोज्दै हुन्छ तपाईँ, त्यो पार्टीभित्र लडाइँ परोस् भनेर काङ्ग्रेस कम्युनिस्ट जस्तै
No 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 no, जब यो त पार्टीभित्र, यो त पार्टी न साथी छोड्नुहोस्, त्यो पार्टी जनताले बनाइदिएको पार्टी न हो र 25वटा सिटबाट 182 सिट कसले पुर्याइदिएको हो? जनताले बनाइदिएको हो नि त।
21बाट
हो, 21बाट 182 जनताले बनाइदिएको र त्यो चाहिँ कसको अनुहार र कसको आवाजबाट बनाइदिएको, त्यो कहिले पनि बिर्सनुहुन्न।
182।
बालेनको अनुहार र बालेनको आवाज उसकै मुखबाट निकालेर बनाएको। अब त्यो अनुसार काम गरिदिनु पर्यो भन्यो भने उसको पार्टीले गर्नु पर्यो। अब पार्टीले गरिरहेको छैन कि बालेनले गरिरहेको छ, त्यो समय आउने समयमा त क्लियर हुन्छ नि त। त्यो चाहिँ बालेनले खालि ठग्नलाई मात्रै बोलेको हुनसक्छ।
संविधान संशोधनको कोसिसमा पनि बालेन्द्र सरकार लागे देखियो। त्यस अन्तर्गत असीम शाहको संयोजकत्वमा एउटा बहसपत्र तयार पार्ने भनेर भनिएको थियो। त्यसमा कुनै समय तपाईँको एकदम सहयोगी मित्र लक्ष्मणलाल कर्ण पनि त्यहाँ पुत्लुक पुत्लुक देख्थे, कुनै दिन हामीलाई पनि यसो बोलाइएको थियो राय परामर्शका लागि। त यो अब यस्तो निष्कर्षमा रासोपा मानिलिनुहोस्, तपाईँले भने चाहिँ त्यो वाग्लेले प्रस्तुत गरेको प्रतिवेदनमा जे प्रस्तुत गरेका छन् त्यही बाटो तय गर्यो रासोपाले मात्रै, रासोपाले होइन कि बालेन्द्र शाह पनि म यो सङ्घीयताको पक्षमा छैन, यो आवश्यकता छैन, यति सानो देश के को सङ्घीयता, स्थानीय तह शक्तिशाली, केन्द्र शक्तिशाली भन्ने निष्कर्षमा पुग्यो भने के गर्नुहुन्छ भने?
स्विजरल्यान्ड योभन्दा पनि सानो देश, स्विजरल्यान्ड योभन्दा पनि सानो देश हो। सफल सङ्घीयता, सङ्घीयताको मोडल आफ्नो हुनसक्छ है। सङ्घीयता मैले भनेको मोडल नै हुनुपर्छ जरुरी छैन। 10+1 जुन भने त्यही हुन जरुरी छैन, अर्को मोडल पनि हुनसक्छ। स्वायत्त हुनु पर्यो, अधिकार सम्पन्न हुनु पर्यो, पहिचानयुक्त हुनु पर्यो। मोडल जेसुकै ल्याउनुहोस् न, के भयो र? त्यो मोडलमा कुनै स्विजरल्यान्डमा छ, आफ्नै मोडलको छ, तर बिल्कुल त्यहाँ चाहिँ सानो मुलुक, योभन्दा पनि सानो मुलुक सङ्घीयता सफल भएको छ र त्यहाँ जनताको अधिकार सम्पन्न कि विभिन्न कुरामा जन्मसङ्ग्रह भइजान्छ त्यहाँ। त त्यो म गएको थिएँ त्यहाँ सङ्घीयताको अध्ययन गर्ने, त्यहाँ म त्यो पार्लियामेन्ट्री टिममा म गएको थिएँ।
यहाँ त जन्म सङ्ग्रह गरिएन नि त, जबरजस्ती लादियो अनि
त होइन, म जनताको अधिकार सम्पन्न कतिसम्म हुन्छ त्यो मैले भने। त्यसैले मैले यो बैमानी जब हुन्छ नि, बैमानी 270 वर्षको मैले भने नि, विभिन्न कालखण्डमा विभिन्न प्रकारका बैमानी भए शासनमा। यहाँ म 104 वर्षको इक्जाम्पल दिएँ, म 30 वर्षको इक्जाम्पल दिएँ, म यो 35 वर्षको इक्जाम्पल दिएछु। बैमानी पूर्ण नियत नै, नियतमै खोट भएपछि जस्तो सुकै तपाईँ ल्याउनुहोस् त उही त हो नि, नियतमै गडबड भएपछि। अब मैले भन्न खोजेको के भने
नियत खराब हुन सक्छ भन्ने तपाईँको अहिलेको मतलब यो अहिलेको पनि अहिलेवाला
नियतै खराब त हो। अहिलेको अन्तिम निष्कर्ष त ननिकालौँ, तर पार्टीको नियत ठिक देखेन है।
मतलब शङ्का मात्रै गरे,
किनभने चितवनमा रासोपा पार्टीको चितवन महाधिवेशनमा ठ्याक्कै बालेनजीको बोलेको उल्टो प्रस्ताव पारित गरिदिएको छ त्यहाँ।
मतलब रासोपाको
अनि अब बालेनजीले भन्नु पर्यो त्यो प्रस्ताव यदि ठिक हो भने बालेनजी बैमानी गर्यो भने भन्नुपर्छ, हामीले जनतालाई झुठो कुरा भनेर जनताको मचै ठग्यो भनेर भन्ने हो, लास्टमा गएर त्यही हुने हो। र त्यो कहाँ सकिन्छ र? अब त एक एक मिनट, तपाईँ एउटा बडा गम्भीर प्रश्न उठाउनुभयो।
सङ्घीयता सर यतिको जवाफ दिनु अनि तपाईँ भन्नु त,
अब तपाईँहरूको के हुन्छ भनेर बडा डायलग दिनुभयो नि त।
तपाईँहरूको हो त, हो त, एउटा हिन्दी फिल्मको मैले कसो
अरे घरि क्या होगा तेरा, अब के छ हुन्छ भने मधेसलाई त कालो नै भने हो नि त, त्यो त्यही ठ्याक्कै फिट हुन्छ के। एउटा कुरा म तपाईँलाई भनिदिन्छु टेलिभिजनको मार्फत, यो टेलिभिजन मार्फत म भनिदिन्छु है, याद गर्नुहोला, प्रकृतिको नियम हो, घडीको सुई उल्टो घुम्दैन, घडीको सुई उल्टो घुम्नै सक्दैन।
मैले त्यस हिसाबले चाहिँ भने नि, तर फिल्मकै डायलग मात्रै भने हो।
मधेसकै सन्दर्भमा, पहिचानवादीकै सन्दर्भमा म फेरि मधेसमै केन्द्रित भएर कुरा गरिरहेको छु। किनभने त तपाईँको जिज्ञासा ठ्याक्कै मधेसमै केन्द्रित भएकोले म त त्यसमा मात्रै केन्द्रित हुन त चाहेको थिएन, तर तपाईँ गरिदिनु हो। मधेस, मैले सम्पूर्ण मधेसको सवालमा एक भएर चाहिँ मतदान यही पालि मात्रै गरेको के, सम्पूर्ण मधेस मधेसको सवालमा, चाहे अनुहार होस् चाहे त्यसको सभा मुखबाट आएको आवाज होस्, त्यसको आधारमा सम्पूर्ण मधेस एक भएर मतदान गरेको यो चाहिँ पहिलोचोटि हो, शक्ति निर्माण गरेको के। त त्यसलाई फेरि चाहिँ जसरी 35 वर्ष काङ्ग्रेस एमाले माओवादीले ठग्यो, त्यसरी यो रासोपा पार्टीले पनि ठग्छ र आगामी दिनमा यी नस्लवादी चिन्तन सोच बोकेकाले फेरि मधेसलाई ठग्छु भनेर त्यो सोच्नु हुँदैन, त्यो गलत भइजान्छ।
जनमत सङ्ग्रहमा, जनमत सङ्ग्रहको एउटा अस्त्र छ नि,
त्यसैले एक मिनट, त्यसैले बालेनजीले गरेन भने, रासोपा पार्टीले गरेन भने मल्टी पार्टी डेमोक्रेसी हो, याद गर्नुपर्छ। यो देशमा 46 सालदेखि अहिलेसम्म जनमत कसरी आएको छ तपाईँले हेर्दै जानुभएको छ नि त। काङ्ग्रेस कम्युनिस्टको जनमत, माओवादीको जनमत, विभिन्न हाम्रो जनमत, हामीले पनि त मुभमेन्ट त गरेका थियौँ नि त, आएको थियो नि 83 सिट।
हाम्रो जनमत भन्नु न,
अनि के भन्छ अहिले जेएनजी मुभमेन्ट होइन त, जनताले त्यो ठाउँमा पुर्याइदिन्छ के, जनताले अवसर त दिन्छ, तर त्यो अवसरको दुरुपयोग गर्यो भने, त्यो अनुसार काम गर्यो भने ठाउँ हो, राइट।
मतलब जनता जनार्दन।
त मधेसको जनता पनि फेरि पनि विश्वास त गरेको छ नि, यहाँ त बलियोसँग विश्वास गरेको छ। जुन स्पिडमा आएको छ त्यो अनुसार काम भएन भने त्यही स्पिडमा रिजेक्सनमा जान्छ।
सर, दुईटा प्रश्नको एकसाथमा जवाफ दिनु होला, किनभने तपाईँले भन्नुभयो यो प्रजातन्त्र हो, यो लोकतन्त्र हो, ठिक?
त्यसैले त्यो
यो प्रजातन्त्र लोकतन्त्रमा नि बहुमतको शासन भन्छ होइन। अब यो कति भयो, 22 वर्ष नाग्यो पछिल्लो सिस्टम आएको, 37 वर्ष भयो देशमा प्रजातन्त्र भनिने त्यो तन्त्र आएको। त यो तन्त्र आउने क्रममा 37 वर्षमा धेरै ठुलो परिवर्तन भएछ। परिवर्तन भनेको जनमत परिवर्तन भएछ। 7 सालको राजनीतिक परिवर्तनमा नेतृत्व गर्ने, 46को राजनीतिक परिवर्तनमा नेतृत्व गर्ने, 62-63को राजनीतिक परिवर्तनमा नेतृत्व गर्ने, अनि मधेस आन्दोलनको राजनीतिक परिवर्तनमा नेतृत्व गर्ने, सबैलाई एकै खाडलमा हालिदियो जनताले। त यस्तो अवस्थामा जनमत त उल्टिसक्यो, यसो हेर्दा त उल्टेको देखिन्छ। ए त्यसो भए यसो हेरौँ न त, जुन परिवर्तन मतलब त्यो आन्दोलनकारी जसले ल्याए, ल सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो जनमत सङ्ग्रह गरौँ न त, कसको के होतिर छ, जनता के चाहन्छन् भनेर अहिले संविधान संशोधनको चर्चा छ, बहसपत्र तयार भइसक्यो भन्छ, बुझाउने तयारीमा छन् रे। अब यस्तो अवस्थामा त्यो जनमत सङ्ग्रहको प्रावधान राखे बहुमतको शासन कुरा गरिन्छ नि त, जनता जनार्दन भनिन्छ नि त, त्यसलाई तपाईँहरू स्वीकार्ने कि नस्वीकार्ने? हिजो त जनमत सङ्ग्रह गरेर त यो संविधान आएको, परिवर्तन आएको त होइन, जबरजस्ती ल्याएको, शक्तिबाट आर्जित भएको। अस्ति त्यो त्यही ढङ्गले मुभ गरेको भए त यो सबै सिद्धिएर कायापलट भएर अर्कैमा जान पनि सक्थ्यो, भलै ठेकियो थामियो।
हेर्नुहोस्, इमान्दारीसँग भन्ने भने, एकदम अनेस्टली भन्ने हो भने,
कृपया।
जनमत, जनताको मत अनुसार, जनताको विचार अनुसार यो देशमा कहिले पनि संविधान बनेन। नबनेकोले 70 वर्षमा 7वटा संविधान बनाउने मुलुक हो। दुनियाँको गिनिज बुक अफ वर्ल्ड रेकर्डमा हामी चाहिँ बहादुरहरू 70 वर्षमा 7वटा संविधान बनायौँ, 6वटा संविधान फालिसक्यौँ। यो सातौँ संविधान पनि कुन दिन फालिने ठेकानै छैन। यो कारण के हो भने जनताको मत अनुसार, जनताको भावना अनुसार चाहिँ त्यो नगर्ने, संविधान नबनाउने। संविधान कस्तो बनाउने? बाइबल, कुरान, गीता, महाभारत हुन्छ नि, एकचोटि लेखिसक्यो, अब अमर भयो, अब दुनियाँको सर्वोत्कृष्ट संविधान भयो भनेर अनि नाक फुलाउने, त्यसले गर्दाखेरि संविधान चाहिँ तुहिएर जान्छ, समाप्त भएर जान्छ। म पटक पटक भन्ने गरेको छु, त्यो 250 वर्षमा एउटी संविधानले काम चलायो अमेरिका, दुनियाँको शक्तिशाली देश, 50 पटक संशोधन गर्यो। हाम्रै छिमेकी भारतमा 70 वर्षमा 100 पटक संशोधन गर्यो, एउटी संविधानले चाहिँ भारतले काम चलाइरहेको छ। त यहाँ चाहिँ किन? यहाँ माग्यो भने परिवर्तनको संविधानमा परिवर्तन, अधिकार र पहिचान लगायतका कुराहरू त संविधानले नै गाइड गर्ने हो। त परिवर्तन त जनताको माग अनुसार गर्नु पर्यो नि त।
अनि माग अनुसार होइन अब एकात्मक नचलाऊ, अब एकल नस्लीय नचलाऊ भनेर भन्दाखेरि अब सङ्घीयता किन दिने भनेर यो मानसिकताबाट जब संविधान बनाइन्छ, शासन गरिन्छ, संविधान फालिन्छ। त्यसले जनमतलाई कदर गर्नुपर्छ। म पर्सनली मलाई भन्यो भने अरे जनमत सङ्ग्रह भनेको जनताको मत न हो कुनै पनि सवालमा। जनमत सङ्ग्रह भने जनताको मत हो, किन डराउने?
जाने जन्म सङ्ग्रहमा जान्छु भन्यो भने तयार हुने तपाईँहरू
अरे डराउने किन? होइन होइन, जनताबाट जो तर्स्यो त्यो चाहिँ जनताको अनुसार काम नगर्ने, त्यो त्यसलाई मान्नुपर्छ। त्यो चाहिँ निरङ्कुशतातर्फ चाहिँ आफ्नो गोरुको 12 टक्का भन्ने आन्दोलनबाट पनि बन्यो भने जनताले आन्दोलन गरेर बनाएको हुन्छ। जन्म सङ्ग्रहबाट कहिलेकाहीँ परिणाम त गलत पनि हुन्छ, तर जनता जनार्दन भनेर तपाईँले भने जस्तै जनता जनार्दन हो। लोकतन्त्रमा भरोसा गर्नेले, जनतामाथि भरोसा विश्वास गर्नेले जन्म सङ्ग्रह डराउनु हुँदैन। आउँछ नि जन्म सङ्ग्रह हुन्छ नि त, निर्णय हुन्छ नि। अरे कुनै पनि जनताले नै गरेको निर्णय परिवर्तन भइरहन्छ के। आज जनताले एउटा निर्णय गर्छ र भोलि त्यो निर्णय मन परेन भने त्यो निर्णय फेर्छ जनताले। जनता भनेको समयअनुसार जनताको विचार, भावना, माग, मुद्दा, आवश्यकता परिवर्तन भइरहन्छ र विचार र निर्णय पनि परिवर्तन हुन्छ। विधान, नियम, कानुन, संविधान परिवर्तन हुन्छ। यो देशमा, यही देशमा सती प्रथा थियो, लोग्नेसँग के अरे स्वास्नीलाई जलाइदिनुपर्छ, त्यो पनि त थियो नि त।
सोलामा, एकै सोलामा राखेर जलाइदिने
अनि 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 त्यति बेलाको त्यही थियो त, जातपात प्रथा, छुवाछुत, बहुविवाह, के के थियो नि विकृतिहरू, र त्यही अनुसारको कानुन थियो नि देशमा त। दुनियाँमा त समय परिवर्तन हुँदैखेरि त्यही जनताले परिवर्तन गर्दै जान्छ नि त। जन्म सङ्ग्रहबाट जो भन्छ नि यसबाट नोक्सान हुन्छ, त्यो चाहिँ लोकतन्त्रवादी होइन, त्यो चाहिँ जनताबाट तर्सेको, डराएको। अरे जनताको जे मत छ, राम्रो नराम्रो जनताको जो मत छ त्यसले आत्मसात गर्नुपर्छ के। त्यसैले जन्म सङ्ग्रह कुनै पनि नाउँमा लकिरका फकिर मैले संविधानमा यो कुरा गोली चलाएर लेखिदिएँ अब चेन्ज गर्दैन भन्न मिल्छ? मधेसै मान्ने तयार छैन, उत्पीडन परेको जनता नै मान्ने, यही संविधानलाई मान्न तयार छैन नि त। अनि अपरिवर्तनीय त्यो परिवार र त्यो जनताले गर्ने हो त। जन्म सङ्ग्रह भनेको जनताको सर्वोपरि मत हो के, त्यसबाट डराउनु हुँदैन। त्यसबाट कोही पनि कुनै नाउँमा यदि भाग्न खोज्छ भने त्यो जनताबाट भाग्नै मिल्दैन। त्यो जनताको हेर्नु, दुई एउटा सडक सङ्घर्षबाट जनताको मत आएको हुन्छ, एउटा मतबाट आएको हुन्छ। सडक र मत यो दुइटै जनताले प्रयोग गर्ने गइरहेको छ। दुइटैको चाहिँ हामीले सम्मान गर्नुपर्छ। सङ्घर्षबाट आएको मत विचारको पनि सम्मान गर्नुपर्छ र होइन मतबाट, किनभने मत लोकतन्त्रमा त मतलाई त यी शासन त मतैबाट भइरहेको छ। राजसभाको 2/3 जनताले नै दिएपछि नै शासन गरिरहेको छ। जन्मसङ्ग्रहमा कुनै कुनै म स्विजरल्यान्डको इक्जाम्पल दिएँ नि, त्यहाँ त जन्मसङ्ग्रह भइजान्छ कुनै कानुन बनाउनलाई। ल यसमा के हुन्छ भने त जन्मसङ्ग्रह त्यो काउन्टीहरूमा त्यो चाहिँ उसमा गरिन्छ भनेको जनतालाई सर्वोपरि मान्य हो नि त।
गरिन्छ।
त्यसैले जन्मसङ्ग्रह डराउनु हुँदैन नि त। त्यो पनि परिवर्तनको एउटा आधारशिला हो नि त, एउटा माध्यम हो नि त जनताको मत।
तपाईँहरू जो मधेस केन्द्रित भनेर मानिसले बुझ्छन् नि दल, तपाईँहरू छिन्न भिन्न हुनुहुन्छ। तपाईँहरूको संसदमा साँचो मानेमा अहिले प्रत्यक्ष निर्वाचित हिसाबले भन्ने हो भने उपस्थिति पनि जनिएन, शून्यमा परिणत हुनुभयो।
ए बाबा जरुरी छैन, किन तपाईँ खोजिराख्नु भएको छ?
के हो यो? होइन, तर तपाईँसँग म कुरा गरिरहेको छु भने
हाम्रो सवाल सुन्नु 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 सुन्नु, यो दोकानदारी किन 25वटा दल किन चाहियो, दोकानदारी किन चाहियो, जसले समस्या समाधान गर्न सक्दैन त किन दिनु पर्यो भनेर नदिएको नि त। अब बालेनले भनिरहेको छ प्रधानमन्त्री हुन्छ, यो भन्छ यो समस्या समाधान गर्छु, बलियो संहिता बनाउँछु भनेर भनिरहेको छ, अनि किन म डिभिजन गर्ने भनेर हाम्रो जनताले सोच्यो नि त, ठिकै सोच्यो नि त।
मतलब जनता झन् बाठा छन् यसको अर्थ।
ए बाबा जनता होइन, जनता जनार्दन भनेको त जनता त गल्ती गर्दैन नि हो त। जनताले त ठिकै सोच्यो, होलसेलमा एकैचोटि समस्याको समाधान हुन्छ भनेर मतदान गर्यो। अब त्यसबाट धोका नहोस् भने हामीलाई चिन्ता छ।
तपाईँहरू के त्यो धोका नहोस् भन्नका खातिर के तपाईँहरू के अलिक एक ठाउँमा कोसिस गरिरहनु भएको छ सङ्गठित हुने, अलिक बोल्ने
अब त्यो चाहिँ हामी बिल्कुल मल्टी पार्टी डेमोक्रेसी रहेकोले 50वटा पार्टी खडा हुन् केही छैन। तपाईँ जहिले पनि भनिराख्नु मधेसमा धेरै पार्टी, धेरै पार्टी के भयो र? मधेसमा धेरै पार्टी, मधेसमा धेरै लोकतन्त्र छ, धेरै पार्टी हुन्छ, के भयो र? त पार्टी धेरै भयो केही फरक पर्दैन, विचार एउटा हुनुपर्छ क्या। त अहिले पनि हामी चाहिँ यो चिन्तित केमा छौँ भने यो चाहिँ कुनै प्रकारको धोखाधडी नहोस्, त्यसको लागि वैचारिक एकरूपता हुनुपर्छ, निगरानी हुनुपर्छ, वैचारिक एकरूपता होस्, एउटा अभियान चल्नुपर्छ।
के कोसिस गरिरहनु भएको छ? मतलब निगरानी गर्दै हुनुहुन्छ।
यो हाम्रो रासोपाका अहिलेको नेता प्रधानमन्त्री बालेन शाहजीले त्यो संहिताको मामलामा बलियो संहिता कुरा गर्नुभएको छ। बलियो संहिता भनेको यो हुन्छ, त्यसैको लागि उहाँले जनमत माग्नु भएको छ।
त्यसमा चाहिँ काम भइरहेको छैन भनेर शङ्का त्यो चितवनबाट सुरु भयो। अनि यो बिचमा उल्टो पल्टो काम पनि भयो। अब त्यो परापूर्वकालदेखि सीमा क्षेत्रका भनौँ नि जनताले त्यो चाहिँ त्यो यो प्रयोग गरिरहेको नि भन्सार। अब अस्ति चाहिँ 100 रुपैयाँ के अरे बढीको चाहिँ केही ल्यायो भने चाहिँ रोकटोक गर्ने, तर्साउने, त्यो सिम्टम्स राम्रो देख्नलाई त त्यो लिफ्ट भयो, त्यो अहिले त लुज गरे, तर सङ्केत राम्रो देखिएन।
भन्दा बढी पैसा पर्ने सामान ल्याउन,
यो के गर्न खोज्या हो? यो त पीडा पुर्याउने कामलाई बालेनलाई थोरै ल्याएको हो भने
मतलब पारिपट्टि सस्तो छ यता महँगो छ, त्यसकारण पारिपट्टिबाट ल्याउँदा रोक्नु हुँदैन भनेको होइन के?
नै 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 त्यो सस्तो महँगो होइन, सस्तो महँगो होइन। हेर्नुहोस् त 1 करोड जनता आफ्नै बलबुतामा आफ्नै हिसाबले काम चलाउँदो रहेछ। राज्यलाई त्यति मतलब पनि हुँदैन, भार पनि छैन।
1 करोड।
1 करोड भनेको त त्यो सीमा क्षेत्रमा बस्ने त 1 करोड जनता त हो नि त। अनि त्यो खुला सीमा उसको लागि वरदान हो नि त। त्यहाँबाट नुन तेल हर्दी त ल्याउँछ नि त, प्रयोग गर्छ नि त। त्यो राज्यले व्यवस्था नगरे पनि त्यो आफ्नै हिसाबले गर्दो रहेछ। त्यो वरदानको रूपमा प्रयोग गरेको छ नि त। त्यसलाई 100 रुपियाँभन्दा माथि ल्याइछ भने यस्तो 100 रुपियाँमा के आउँछ, दवादारू आउँछ त, त्यो भएन नि त। त्यसैले त्यो चाहिँ यो सरकारले त गर्यो नि त। अनि त्यो पीडा भयो, त्यो शङ्का भयो नि त, ए यो ठग्ने काम त फेरि गरिरहेको छैन यो राष्ट्रसभा पार्टीले, यो प्रधानमन्त्रीले, यो चाहिँ त्यो नाममा गर्यो, अहिले चाहिँ दुःख दिने काम गर्यो। अहिले आतङ्क छ गाउँ गाउँमा, अहिले चाहिँ त्यो शासन प्रशासन जो छ नि, ओहो यति आतङ्क मचाएको छ।
तपाईँहरू नजिकबाट निहालिरहनु भएको छ, यो ठिक पथमा जान्छ कि जाँदैन भनेर
बिल्कुल बिल्कुल त्यो गएन भने फेरि यसको
कहिलेसम्म कुर्नुहुन्छ? मेरो आशय
अहिले 100 दिनमा सङ्केत मात्रै आयो, त्यसैले अहिले अन्तिम निष्कर्ष निकाल्नु हुँदैन। अहिले हामीले आग्रह के भन्यो भने जनताको धैर्यको बाँध नटुटोस् है। त्यो टुट्नुभन्दा पहिले करेक्सन गर्नुहोस्, आफूलाई करेक्सन गर्नुहोस्। जे जे दिएको वचन, दुईवटा वचन, अरू धेरै लामो होइन, दुईवटा वचन। यो अधिकार पहिचान चाहने जनता त्यो मधेस चाहे पहाड, त्यो संहिता हो, त्यो बलगर संहिता बनाउने कुरा गर्नु, बलगर बनाउनुहोस्। बलगर भनेको शक्तिशाली संहिता, अधिकार सहित, पहिचान सहित, त्यो सीमाङ्कन लगायत विभिन्न जुन त्रुटि गरे हो, एक एक नै समग्र देशको लागि भन्दा यो समग्र देशको लागि हो, यो देशको लागि, बाहुनको लागि पनि हो, उसको लागि पनि प्रदेश बन्ने हो के, यो क्षेत्रीको लागि पनि हो, यो शेर्पा, तामाङ, राई, लिम्बू, गुरुङ, भोटे, मगर, नेवार, मधेसी, थारू सबैको लागि भन्या हो, दलित सबैको लागि भन्या हो।
मधेसकालाई मात्रै भनेको कि समग्र नेपालीलाई, देशलाई?
यो खालि यो मधेस मधेस मात्रै गरेर संहितालाई बदनाम गरिदिने काम यहाँका यो चाहिँ यो एकल चिन्तन सोचवालाले गरे हो के। त यो संहिता भनेको देशको शासन को लागि भन्या हो। त्यो बालेनजीले त्यो कुरा भनेको त्यो एउटा काम त त्यो गर्नुपर्छ देशमा, अनि मात्रै सफल हुन्छ। अनि अर्को सुशासन र समृद्धि कुरा गरेको छ।
त्यो त कोसिस गरे जस्तो देखिएन,
सुशासन त त्यो होइन, त्यो खुद्रे कोसिस हो, त्यसले हुँदैन।
मतलब ठुला ठुला काण्डवाला तल
अरे काण्डै काण्ड रेकर्डेड हो के, यो रेकर्डेड हो, यो चाहिँ त्यो खरदार वहिदार मुखियाको सम्पत्ति विवरण छानबिन गरेर काम देखाउने होइन, त्यो ठिकै छ, त्यो पनि होस्।
मतलब पर्खनु पर्यो समय त।
तर देश लुट्ने, उहाँ बोल्नुहुन्छ के, देश लुट्ने, अरबौं अरबौंको देश लुट्ने, त्यो 35 वर्षमा 50वटा काण्ड छ यो देशमा। त्यो काण्डै काण्डमा इन्भल्भ भएको मान्छेहरूलाई नाङ्गो पार्नु पर्यो। देश बेचुवालाई त झुन्ड्याउन सक्दैन यिनीहरूले, त्यो मलाई थाहा छ, ढाकछोप गर्छ यी देश बेच्नेहरू। म पार्लियामेन्टमा बोलेको देश बेचुवालाई झुन्ड्याउन टुडी खेलमा नाङ्गो पार्यो त कसैले, यो ढाकछोप गर्ने, किनभने यो सबै त्यसमा सामिल हो। यो देशलाई बेच्ने काममा पनि सबै सामिल हो र लुट्ने काममा पनि सबै सामिल हो। अनि बालेनजीले त भने कमसेकम यो देश लुट्नेलाई, बेचुवालाई त झुन्ड्याउने कुरा त गरेको छैन।
बेच्नेलाई छुन सक्दैनन्, देश लुट्नेलाई चाहिँ तह लगाऊ भने।
त्यो भनेको पनि छैन, त्यसैले त्यसमा म नजाउँ। तर लुट्नेलाई ठिक गर्छु भन्नु भनेको छ। त्यो 50वटा काण्ड छ, त्यो सबै 50वटा काण्डको फाइल खोल्नुपर्छ र दण्डित गर्नुपर्छ के। अनि बल्ल चाहिँ भविष्यमा चाहिँ त्यस्तो अपराध चाहिँ गर्ने हिम्मत कसैको हुँदैन।
हस्, धन्यवाद सर, धन्यवाद।
ल, बहुत बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र महतो, राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।